हाट बजार विभिन्न बजारका मार्केटहरू देखिरहेका हुन्छौँ। हेर्नुहोस् त, बर्दिया गुलरियामा यस्तो मार्केट छ कि जुन पशु बजार भनेर हुन्छ। पशु बजारीकरण ताकि आफ्नो घरमा पालिएका पशु गाई बस्तुहरू यहाँ ल्याएर किनबेच गरिन्छ। हेर्नुहोस् त, अहिले बर्खायाम चलिरहेको छ, गोरु हुन्छ नि, अब मेरो बर्खा लागिसक्यो, अब गाउँघरमा बर्खा गोरुहरू राँगाहरू पाउन धेरै गाह्रो छ। तर यो मार्केटमा भने घरमा पालिएका पशु गाई भैँसी गोरु अनि त्यसै राँगा यहाँ विभिन्न पशुहरू लिएर यहाँ किनबेच गरिँदो रहेछ। हामी दिनभरि गाउँघरमा डुल्छौँ, एउटा मन परेको पशु कुनै पनि पशु किन्नलाई त्यो ठाउँमा मूल्य पाउँदैनौँ, तर दुःख एकातिर हुन्छ भने आर्थिकको मूल्य पनि त्यस्तै नमिल्दो हुन्छ। तर तपाईँ यो बजारमा पशु बजारमा आउनुभयो भने तपाईँले मनपरी रोजी रोजी हे धेरै किसिमका हुन्छन्, सबैजनाले आफ्नो घरबाट ल्याउनु भएको हुन्छ, त्यसरी छानबिन गरेर मजासँग आफ्नो मन परेको पशु किन्न सक्नुहुन्छ।
तपाईँले यो किन्नु भएको हो कि बेच्न ल्याउनु भयो?
किनेको हो।
किन्नु भयो हो?
हजुर, यो 20,000।
कतिमा किन्नु भयो? 20,000मा?
हजुर,
अब यो किनेर के गर्ने?
पाल्ने।
पाल्ने?
हजुर, पाडी हो।
पाडा हो कि पाडी हो? यो पालेर पालन पोषण गरेर यसको दुध खाने अब
तपाईँको यो
दुध खाने अब।
है?
मार्केटमा आउँदाखेरि होइन, गाउँभरि डुलेर तपाईँले एउटा भैँसी पाडा किन्दा कति दुःख गर्नुहुन्छ होइन, त्यो अनुसार मूल्य छ यहाँ, तपाईँ कति सहज पाउनुभयो?
हजुर हजुर। यहाँ अब के सच हुन्छ, त्यस्तै हो, सच छैन।
जस्तो गाउँमा किन्नु र यहाँ किन्नुमा फरक के छ?
यहाँ चाहिँ यहाँ किन्नमा केही सस्तो छ गाउँभन्दा।
गाउँभन्दा यहाँ चाहिँ सस्तो छ। सन्तोष हुनुहुन्छ जे होस्।
सन्तोषै छौँ।
ओके, यहाँ पक्कै पनि धेरै किसान र व्यापारीहरूसँग हामी चाहिँ भेट्दैछौँ।
किनेछु चारवटा माल,
कतिवटा खरिद गर्नुभयो?
चारवटा माल किनेछु।
चारवटा।
हजुर, मिल्यो।
कुरा मिल्यो? कतिमा खरिद गर्नुभयो?
एउटा 55मा, एउटा 60मा, सबै गइगयो।
देखाउन सक्नुहुन्छ? देखाउन सक्नुहुन्छ?
अनि यो एउटा यो मात्रै चाहिँ अहिले किनिरहेको छु, यहाँले दिए होइन, मोल मिले छैन।
यहाँ आउनुहोस्। किन मिलेन? किन मिलेन तपाईँहरूको मोल भन्नुहोस् त?
यहाँको कुरा
किन मिलेन तपाईँहरूको कुरा?
हाम्रो मोल हाम्रो को अलि 2000मा त्यस्तै फरक लाग्यो, त्यही भएर मिलेन।
किन मिलेन?
2000को लागि मात्रै।
2000को लागि तपाईँले दिनु भएन, बेच्नु भएन।
भएन, बेच्नु भएन।
वर्षौँ वर्षको मेहनत छ नि तपाईँको, होइन?
अब हजुरले मिलाउनु पर्यो नि, हजुरले मिलाउनु पर्यो, मैले दिइरहेको छु, यहाँले
हजुर हजुर,
मैले मिलाउनु पर्यो? कसरी मिलाउनु त? उहाँको सम्पत्ति मैले कसरी मिलाउनु?
अब यहाँले 40,000 भनिरहन्, मैले 35 र 36 अनि 38 पनि दिइरहेको, यहाँले मान्दै मान्दैनन्। अब हजुरको मिलाउनु पर्यो।
कतिमा दिनुहुन्छ भन्नुहोस् त?
40मा
40भन्दा 1 रुपियाँ कम हुँदैन।
हुँदैन।
कसम खाएर
कसम खानु भएको छ? कसम खानु भएको छ? कसम खानु भएको छ?
त्यो पछि भइहाल्छ।
कसम खाएको होइन, लेकिन अब कम्ती दिए पनि घाटा लाग्छ।
कम्ती दियो भने घाटा लाग्छ।
लाग्छ।
कति वर्षको भयो?
यो वर्ष त यो लगभग अन्जादी ढाई 3 वर्ष मानौँ त।
2.5-3 वर्षसम्म तपाईँले पालन पोषण गर्नुभएको छ।
हजुर।
35,000 एउटाको कि दुइटाको?
दुइटैको।
दुइटैको। खासियत के छ यिनी गोरुमा?
डल्लामा चल्छन्, खेत हलो पनि जोत्छन्।
ल है, अब तपाईँहरूलाई यदि यो गोरु चाहिन्छ भने जम्मा 35,000मा। अहिले पनि यो गोरुबाट खेत जोत्ने प्रचलन छ। जस्तो ट्र्याक्टर आइसकेपछि, हामी त तराईमा छौँ, ट्र्याक्टर आइसकेपछि पनि गोरुबाटै खेत जोत्ने प्रचलन छ कि छैन?
टेप्रीमा छ।
टपरीमा छ है। चाहिँ यहाँ प्रत्येक शुक्रबार चाहिँ हाट बजार लाग्ने गरेको हामी देखाउन सक्छौँ भने धेरैजना हुनुहुन्छ यहाँ। आज विशेष गरी हामी किसानलाई फोकस गर्दैछौँ। किसान हो?
हजुर, म किसान हो।
किसान हो। के ल्याउनु भएको छ?
पाडा भैँसी ल्याएको थियौँ।
बिक्री भएको छैन।
अब फर्काएर लाने घर, के गर्ने त?
योभन्दा पहिले बेच्नुभयो कि बेच्नु भएन?
न, पहिला त बेच्यो अर्को बजारमा।
बेच्नुभयो? अर्को बजारमा बेच्नुभयो। कतिवटा बजार लाग्ने गर्छ यो गुलरियामा?
अब एउटै लाग्छ त यहाँ।
एउटा निम्ति आउनु भएको छ। तपाईँ कहाँदेखि आउनुभयो हो? कहाँदेखि आउनुभयो?
लालपुरदेखि।
लालपुरदेखि। के ल्याउनु भएको छ?
भैँसी ल्याएछन्
भैँसी ल्याउनु भएको छ बेच्नलाई?
बेच्नलाई।
कति मूल्य लगाउनु भएको छ?
अब मूल्य त बजारको कुरो खिच्छन्, कुनै माथि खिच्छन्, त्यही हो।
कति भन्नुभएको छ ट्याक्कै? यो यही भैँसी हो? यो भैँसी उहाँले चाहिँ यो बेच्नका लागि लिएर आउनु भएको छ। कति मूल्य लगाउनु भएको छ?
1.25
1,25,000 हो।
हो, 1.25।
कति वर्ष जति पाल्नुभयो?
यसले 6-7 वर्ष भइसक्यो पालेको।
6-7 वर्षदेखि।